नमस्कार साथीहरू, आज हामी टियु ग्राउन्डबाट सम्पूर्ण अपडेटहरू तपाईहरुमा लिएर आएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दृश्य सामग्री तपाईहरुले हेरिरहनु भएको छ। र यसरी तीव्र गतिमा काम भइरहँदा टियु क्रिकेट मैदानको डेट घर्किँदो क्रममा रहेको छ। वैशाख 24 आउनलाई अब धेरै दिन बाँकी नरहेको अवस्था रहेको छ। तर पनि अब निर्धारित समयमा काम समापन हुने अवस्था त यहाँबाट छैन। निर्माण कम्पनी आफू जसरी पनि निर्धारित समयमै सम्पन्न गर्ने काम भनेर लागि परेको छ। त्यसले हेर्दा चाहिँ कुर्सी जडान सहितका कामहरू चाहिँ निर्धारित मितिमै हुन सक्ने अवस्था देखिन्न। कुर्सी जडान गर्न केही दिन लाग्न सक्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ जो भौतिक आकार हुन्छ त्यसका चाहिँ सम्पूर्ण कामहरू सक्ने तरिकाले अब काम शुभारम्भ सक्ने अवस्थामा छ। अब किन छ भने तपाईँहरूलाई म ठ्याक्क उदाहरण दिन्छु। यहाँ चाहिँ चौथो, पाँचौँ र छैटौँ लेभलको जो फुटिङका कामहरू रहेका छन् ती काम तत्काल सुरु हुने अवस्थामा रहेको छ। त्यो सँगै तलका टाइबिमका कामहरू तलदेखि 1 देखि 3 सम्म 4 सम्म सकिहाल्ने अवस्थामा रहेको छ र त्यसपछि माथिका अरू भौतिक संरचना बनाउने कामहरू हो। त्यो भनेको कम्तीमा 20 दिनसम्ममा सकिने अवस्था चाहिँ देखिन्छ। यो जुन ढलानसम्मका कामहरू चाहिँ 20 दिनसम्ममा अब सकिने अवस्था रहन सक्छ। त्यसपछि कुर्सी जडानका लागि त्यो केही समय छोड्नु पर्ने हुन्छ। टियु क्रिकेट मैदान त्यत्तिकै छोडिदिनु पर्ने अवस्था हुन्छ र त्यसपछि मात्रै काम हुने अवस्था छ। र यो देख्न सक्नुहुनेछ, यो चाहिँ अर्को चाहिँ फ्लड लाइटका लागि टेस्टिङका कामहरू भइरहेको अवस्था हो। यहाँ यसको चाहिँ मापन गर्ने, यसको चर्किने कति हुन्छ भन्ने कुराहरू, यसले कति भार वहन क्षमता राख्दछ भन्ने कुराहरू, सबै कुराहरू यहाँ चाहिँ वेट मापनका कुराहरू गरिएको छ। र यसरी लामो दिन भइसकेको छ, कम्तीमा पनि 4 दिन जस्तो राखिने गर्दछ यो एकचोटि राखिसकेपछि। र यो चाहिँ छैटौँ नम्बरको थियो। र यसरी चाहिँ हेर्नुहुन्छ भने यहाँ यो तरिकाले लगातार निरन्तर रूपमा काम भइरहेको अवस्था छ। एकदमै आकर्षक तरिकाले काम भइरहेको छ। पक्कै पनि यदि बन्द हुँदैन थियो भने, यदि सार्वजनिक रूपमा जो बनाउन अप्ठ्यारो पर्दैन थियो भने, अनि पानी वर्षाले अप्ठ्यारो पार्दैन थियो भने आज काम गराई निकै अगाडि बढिसकेको हुन्थ्यो। सम्भवतः चौथो नम्बरको यो जुन फुटिङका कामहरू हुन्थ्यो त्यो निकै अगाडि बढिसकेको हुन्थ्यो जस्तो यो काम गराइले देखिएको छ। हेर्नु होला, एकदमै राम्रो आकृति देखिसकेको छ त्यो क्रिकेट मैदानको। यो तरिकाले काम हुँदै जाँदा अब एकदमै आकर्षक देखिराखिएको छ। र यो अवस्थाले गर्दा टियु क्रिकेट मैदानको यो फरक तरिकाले हामीले तपाईँलाई प्रेजेन्ट गरिराखेका छौँ। हरेक दिन हामी आउने गर्दछौँ र हामीले तपाईँलाई भनिहालेका छौँ यो जुन रुखले अल्झाएको कामको बारेमा सुरुमै हामीले भनिहाल्यौँ, यो विषय रहेको छ। र त्यहाँ पनि अब तत्कालका लागि काममा बाधा नहुने तरिकाले काम अगाडि बढाइने छ भनेर निर्माण कम्पनीले बताइसकेको अवस्थामा अब यो तरिकाले काम भइरहेको छ। माटोको लागि मिलाउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यो कोलमका कामहरू सँगै यहाँ फुटिङका कामहरूले पनि अगाडि बढिरहेको छ र इँटा लगाउने वालका कामहरू पनि तत्काल लिने अवस्थामा एकदम तीव्र गतिमा भइरहेको तपाईँहरूले दृश्य मार्फत देखिरहनु भएको छ। र टियु क्रिकेट मैदानको यो अर्को महत्त्वपूर्ण भिडियो सामग्री तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। नयाँ अपडेट पनि रहेको छ, कसरी काम भइरहेको छ चौथो कोलमका लागि भन्ने विषय पनि छ। त्यहाँ ढलानका कामहरू पनि भइरहेका अवस्था रहेको छ र यो तरिकाले टियु क्रिकेट मैदानमा आकर्षक तरिकाले काम भएको तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो चाहिँ चौथो नम्बरको यो प्रोटेक्सन, यो फ्लड लाइट हो। यहाँ चाहिँ अब ढलानको काम सकिसकेपछि यहाँ तपाईँहरूले हेर्दै आउनुभएको थियो, टेस्टिङका काम पनि समापन भइसकेपछि चाहिँ यो तरिकाले काम भइरहेको छ। अब यसमाथि चाहिँ यो एङ्कर प्लेटका लागि काम हुनेछ र यो तरिकाले अगाडि बढिरहेको छ। चौथो नम्बरको यो फ्लड लाइटका लागि यसरी लगातार निरन्तर रूपमा अगाडि काम बढेको छ। यो एकदमै एक्सक्लुसिभ अर्को नयाँ अपडेटको रूपमा रहेको छ र यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँले। यहाँ चाहिँ यो तरिकाले अगाडि काम हुँदै जाँदा टाइबिमका कामहरू पनि भइरहेको छ र यहाँदेखि यहाँसम्म चाहिँ अब यो एक तरिकाले भन्दा तपाईँलाई प्रोटेक्सन पाइलिङ राख्नुपर्ने काम अघि हामीले भनेका थियौँ र यति मात्र काम बाँकी रहेको छ। त्यो चाहिँ यो काम सकिएपछि चाहिँ यहाँ हुनेछ र यहाँ यसका लागि यो माटो सबै पुरिसकेपछि, यो खनिसकेपछि, यसलाई चाहिँ फुटिङका काम गर्न योग्य बनाइसकेपछि, खारिसकेपछि चाहिँ प्रोटेक्सन पाइलिङ यो क्षेत्रमा तल ग्राउन्डदेखि माथि यो सुरुवाती बिन्दु जहाँ रहेको छ यो प्रोटेक्सन पाइलिङको त्यहाँसम्म चाहिँ यो काम गर्न बाँकी रहेको अवस्था रहेको छ। र यसरी चाहिँ अब तेस्रो र चौथो लेभलको यो वालका कामहरू पनि धमाधम भइरहेको अवस्था रहेको छ। र यसरी यहाँ उताबाट आकार पनि बन्दै आएको छ, लामो दृश्य रहेको छ, हेर्नुहोला। परदेखि अब एक तरिकाले भुइँलाई मिलाउने काम, समाउने काम अथवा स्लोप बनाउने काम, आकृति दिने काम भइरहेको अवस्था रहेको छ। र यसरी अब काम एकदमै तीव्र गतिमा भइरहेको दृश्य तपाईँहरूले देख्नु भएको छ, हेर्दै आउनु भएको छ। यी सामग्रीहरू हेर्दा निकै आकर्षक लागिरहेको छ। आजको यो सामग्री निकै आकर्षक लागिरहेको छ र यो तरिकाले यहाँ देख्नुहुन्छ भने अर्को क्षेत्रमा पनि हामी प्रवेश गरौँ। यो चाहिँ तेस्रो नम्बरको हो। यो तेस्रो नम्बर चाहिँ निकै गहिरो ठाउँमा छ भनेर हामीले तपाईँलाई भनिरहेका छौँ। फ्लडलाइटको तेस्रो नम्बरको यो संरचना र हामी योसँगै तपाईँहरूलाई 60,000 स्क्वायर फिट, 23,000 स्क्वायर फिटतर्फ ध्यान आकर्षण पनि गराउँछौँ र 23,000 र 3 नम्बरको फ्लडलाइट सँगसँगै रहेको छ। त्यहाँबाट खिचिएको यो दृश्य आज चाहिँ त्यहाँ कति काम भयो त, के भयो त, निकै आकर्षक र रोमाञ्चक काम रहेको छ। वाउ तरिकाको काम भइरहेको छ। हेर्नु होला, टाइबिङका काम यहाँबाट सुरु भएको छ र सँगै फर्माका कामहरू पनि अगाडि बढिरहेको छ र यी कामले चाहिँ निकै छिटो समापन हुने सङ्घारमा रहेको देखिन्छ। त्यही तरिकाले कामदारहरू यहाँ काम गरिरहनु भएको छ, माटो पन्साइरहनु भएको छ। जे गर्नुपर्ने हो त्यो चाहिँ स्पिडमा भइरहेको अवस्था रहेको छ। ग्रिड 1 र ग्रिड 2 रहेका छन्, दुईवटा ग्रिडमा यहाँ काम भइरहेको अवस्थामा एकातिर फर्माको काम भइरहेको छ, त्योभन्दा अगाडि चाहिँ टाइपिङ कस्ने काम भइरहेको छ। अब यसपछि लगत्तै भोलिका दिनमा नै देख्न सकिन्छ र पानी नपर्ने अब आधार बलियो हुँदै गयो भने हुन त चाँडै नै अब ढलान हुने अवस्था छ। त्यहाँ सिमेन्ट कङ्क्रिट हाल्ने काम पनि भइ नै हाल्नेछ। यो तरिकाले हेर्नुहोला, निकै फराकिलो तरिकाले यहाँ नअल्झिकन काम भइरहेको अवस्था छ। यो फर्माहरू हप्ता दिन अगाडिदेखि नै तयार हुँदै गइरहेका थिए, आज यस्तो अवस्थामा आइपुगेको छ र यो फर्मा हाल्ने बित्तिकै कम्तीमा पनि 24 घन्टाभित्रै लगभग भनौँ न 24 घन्टापछि 48 घन्टाभित्र झिक्न सक्ने अवस्था र तुरुन्तै अर्कोमा सार्न सक्ने अवस्थाका कारण चाहिँ यो काम छिटो छिटो पनि हुन्छ। फर्मा लगभग पुग्ने खाले नै बनाएको छ, नपुग्ने हो भने साटफेर गर्न पनि मिल्छ, एकतिर सकेर अर्कोतिर हाल्न पनि मिल्छ र यसरी चाहिँ काम भइरहेको अवस्था देख्न सकिन्छ। टाइबिमका कामले अगाडि पाएको छ, अगाडि बढेको छ। टाइबिमका कामतर्फ यहाँ त्यो क्रिकेट मैदानमा यी दृश्य हेर्दा निकै वाउ फिल हुने टाइपको रहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ यसरी काम भइरहँदा? साँच्चीकै पानी परेको थिएन भने चाहिँ यहाँ काम निकै तीव्र गतिले हुन्थ्यो र पानी परेर चाहिँ अलिकति सकस भएको हो र यो सकस नहोस् भन्नका लागि अब पानी रोक्नका लागि त कुनै विकल्प छैन, तर यसका लागि चाहिँ केही बेर थपेरै भए पनि समयमै सम्पन्न हुन सक्छ, यसरी गर्न सकिने अवस्था रहेको छ। र यो तरिकाले अब यो भुइँको काम कस्ने काम, बलियो बनाउने काम, संरचनालाई चाहिँ एकै ठाउँमा ल्याएर कस्ने काम भइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। मैदानबाट 1 फिट अर्को चाहिँ यहाँबाट चाहिँ जो कुर्सी राखिने कार्यहरू सुरु हुनेछ। यसको जुन संरचना निर्माण हुनेछ, यहाँभित्र चाहिँ विभिन्न प्रकारका निर्माण संरचनाहरू बन्नेछ र विभिन्न उपयोगका लागि प्रयोग हुनेछ। ड्रेसिङ रुम, टोयलेटहरू र लिफ्टका कामहरू अगाडि बढ्नेछ यहाँभित्र। र तत्कालका लागि चाहिँ पहिलो फेजमा टोयलेटहरूका काम, यो लिफ्टका काम देखि पार्किङका काम र ड्रेसिङ रुमका कामहरू चाहिँ अहिले तत्काल फिनिसिङ हुने छैन। यो सेकेन्ड फेजको कामको अन्तर्गत रहेका छन्। पहिलो फेजमा जस्ट कुर्सी राख्ने कामलाई प्राथमिकता दिइनेछ र सँगै फ्लडलाइटका कामलाई प्राथमिकता दिइएको छ। र यसरी चाहिँ निकै आकर्षक तरिकाले यहाँ काम भइरहेको दृश्य तपाईँहरूले देख्नुभयो। यो दृश्य सामग्री देख्दा तपाईँलाई कस्तो लागिरहेको छ कृपया भिडियो एकछिन पज गरेर भए पनि कमेन्ट गर्नुहोला अनि फेरि अगाडि बढ्नुहोला। र यसरी चाहिँ हामी तपाईँलाई यहाँका दृश्य सामग्रीहरू लगातार रूपमा देखाउँदै गर्दा आज 44औँ दिनमा आइपुगेको छ। यहाँ यो तरिकाले यहाँका प्राविधिकहरू पनि खटिरहनु भएको छ। यो तरिकाले यहाँ काम अगाडि बढिरहेको छ र यही तरिकाको इन्स्ट्रक्सन यहाँ पनि दिइएको अवस्था छ। यहाँ चाहिँ हामीसँग तपाईँलाई भनेका थियौँ यसको PDF, यसका यी जुन संरचना ड्रइङका कुराहरू पनि त्यहाँ अध्ययन भइरहेका छन् र त्यही अनुसार चाहिँ कामहरू भइरहेको यहाँको अवस्था रहेको छ। हामी अन्त्य अन्त्यतर्फ भिडियो सामग्रीतर्फ आइसकेका छौँ। कृपया पुरै हेरिदिनु होला। हामी तपाईँलाई यहाँका सबै सामग्रीहरू नियमित रूपमा प्रस्तुत गर्दै लैजानेछौँ र यी सामग्रीहरूबारे तपाईँका आफ्ना धारणाहरू पनि प्रस्तुत गर्दै लैजानुहोला। र यो क्षेत्रबाट हेर्दा यो चाहिँ डिजिटल स्क्रिन बोर्ड साइडबाट हेर्दा यस्तो देखिन्छ। त्यहाँका सामग्रीहरू संरचनाहरू यो तरिकाले अगाडि बढिरहेका छन्। माटोको कामहरू अब अगाडिबाट अगाडि बढ्दै बढ्दै भित्तातर्फ आउने क्रममा रहेको छ र यो तरिकाले यहाँ काम भइरहेको दृश्य तपाईँलाई हामीले देखायौँ। यी सामग्रीहरू चाहिँ हामीले नियमित रूपमा तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्दै लैजाने गरेका छौँ र आजको दिनसम्म विभिन्न अप्ठ्यारा चुनौतीका बावजुद पनि हामीले तपाईँलाई यी सामग्रीहरू प्रस्तुत गर्दै लगिरहेका छौँ। कुनै पनि दिन बिराउएका छैनौँ र बाँकी दिन पनि लगातार यो निर्माण संरचना नभएसम्म लगातार अपडेट गराउँदै लैजाने छौँ र हाइमास्ट पोलहरू आउने क्रम अब जारी भएको छ।
केही दिनमा हाइमास्ट पोल पनि आउन सक्ने अवस्था रहेको छ। यो बारे अपडेट अब छिट्टै निर्माण कम्पनीले हामीलाई जानकारी गराउनेछ। यो बारेमा छुट्टै भिडियो हामी तपाईँलाई लिएर आउने नै छौँ। लाइट अब एप्रुभ हुने र त्यो तरिकाले अब नयाँ सार्वजनिक जानकारी प्राप्त हुने विषयको डेट नजिकै रहेको छ। यी विषयबारे पनि हामी तपाईँलाई जानकारी गराउने नै छौँ। त्यो क्रिकेट मैदानमा जडान हुने कुर्सी पनि आयातको कुराहरू रहेका छन्। अब यसका लागि पनि कम्पनीले काम अगाडि थालिसकेको छ। अब यी सामग्रीहरूको बारेमा पनि हामी जानकारी दिँदै गर्दा यो दोस्रो नम्बरको फ्लड लाइट पनि हेर्नुहोला, यहाँ यो तरिकाले काम पनि भइरहेको छ र नियमित रूपमा फ्लड लाइटमा अब हाइमास्ट